आज हामी तपाईहरूलाई लिएर आएका छौँ धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटारमा अवस्थित एक पवित्र, ऐतिहासिक र प्राकृतिक रूपमा अत्यन्त सुन्दर धार्मिक स्थल नरसिंहधाम। बुढी गण्डकी र नेत्रावती ब्राह्मी नदीको पवित्र सङ्गम स्थलमा रहेको यो धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, आध्यात्मिक शान्तिको अद्भुत सङ्गम मानिन्छ। धेरै नेपालीहरूलाई समेत यस स्थानको महत्त्वबारे पूर्ण जानकारी छैन। आजको भिडियोमा नरसिंह धामको इतिहास, धार्मिक महत्त्व, स्थानीय विश्वास, प्राकृतिक सौन्दर्य र यहाँसम्म पुग्ने यात्रा अनुभवबारे विस्तृत जानकारी दिनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार। आजको हाम्रो यात्रा धादिङ स्थित रहेको नरसिंह धामसम्मको रहनेछ। अहिले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 स्थित घरमा छौँ हामी। अब यहाँ घरबाट आजको गन्तव्यतर्फ प्रस्थान गर्दैछौँ। बाटोमा के कस्ता चिजहरू देखिन्छ यहाँहरूलाई सबै देखाउँदै जानेछौँ र अब नरसिंह धाम पुगेपछि त्यहाँका दृश्यहरू पनि कैद गर्दै यहाँहरूमाझ ल्याउने प्रयास गर्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो भने हामीहरूलाई अरू अरू ठाउँहरू पनि यहाँहरूमाझ ल्याउन प्रोत्साहन मिल्नेछ। अब आजको यात्रा हामी सुरु गर्दैछौँ। हस् त, अब यहाँहरू पनि हामीसँगै साथै रहनुहोला।
यति बेला हामी मलेखु नजिक आइपुगेका छौँ। काठमाडौँदेखि यहाँसम्मको यात्रामा नौबिसेसम्म बाटो एकदम राम्रो रहेको छ भने नौबिसेदेखि यहाँसम्म बाटो निर्माणको क्रममा रहेकोले यात्रा त्यति सहज छैन। खाल्डाखुल्ली सडक, धुलोको समस्या रहेको छ। अब हामी यहाँबाट दाहिनेतर्फ लाग्दै त्रिशुली नदी पार गरी धादिङ बेसीतर्फको यात्रा तय गर्नेछौँ। हामी यति बेला धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी आइपुगेका छौँ। यहाँबाट सिधा अगाडि गयो भने धादिङ बेसी बजार पुगिन्छ। अब हामी यहाँबाट देब्रेतर्फ मध्यपहाडी लोकमार्ग हुँदै आजको गन्तव्य नरसिंहधाम पुग्नेछौँ। साथै नरसिंहधामको बारेमा त्यहाँका स्थानीय तथा धामका गुरुसँग केही बुझ्ने प्रयास पनि गर्नेछौँ हामी।
नरसिंहधाम जाने क्रममा धादिङ बेसी बजारबाट मध्यपहाडी लोकमार्ग हुँदै अहिले हामी आइपुगेका छौँ खोल्ची भन्ने स्थानमा। अब यहाँबाट देब्रेतर्फ लाग्दै त्रिपुरा सुन्दरी गाउँपालिकाको यो सल्यानटार भन्ने स्थानतर्फ अगाडि जाँदैछौँ। अब यहाँबाट लगभग 5-6 किलोमिटरको दूरीमा नरसिंहधाम रहेको छ। यहाँहरू पनि हाम्रो यात्रामा सँगै रहनुहोला भन्दै हामी अब यहाँबाट अगाडि लाग्दैछौँ।
काठमाडौँको कलङ्की, नागढुङ्गा, नौबिसे, धादिङ बेसी हुँदै अहिले हामी आइपुगेका छौँ धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटारमा रहेको धार्मिक पर्यटकीय स्थल नरसिंहधाम। तपाईहरूलाई यहाँको मनोरम दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। यहाँहरू साथै रहनुहोला। यो पुरुषोत्तम महिनामा नरसिंह धाममा महामहोत्सव चलिरहेको छ र यहाँसम्म आउनको लागि बाटो एकदम सुविधाजनक रहेको छ। यहाँहरूले पनि हाम्रो भिडियोमा हेरिहाल्नुभयो होला। हिजो अस्ति जुन सामाजिक सञ्जालमा आए जस्तो हल्ला यहाँको स्थिति त्यस्तो छैन। बाटो पनि सहज छ, व्यवस्थापन पनि एकदम राम्रो छ। बसहरूलाई मन्दिरभन्दा अलि केही माथि पार्किङको व्यवस्था मिलाइएको छ र साना गाडीहरूलाई अलिकति तल पार्किङ व्यवस्था मिलाइएको छ र मन्दिर परिसरमा पनि एकदम व्यवस्थापन राम्रो छ। होला कुनै दिन तपाईँको एकदम दर्शनार्थीहरूको ठुलो भिडले गर्दा अलिकति असहज भएको होला, तर अहिले एकदम सहज छ। त्यसकारण तपाईँहरू पनि एकदम ढुक्क भएर यो स्थानमा आउनुहोला। अहिले चलिरहेको पुरुषोत्तम महिनामा यो महामहोत्सवमा आई तपाईँहरू पनि धार्मिक लाभ लिनुहोला।
स्नान गर्ने भक्तजनहरूको पुरा भिडभाड छ, हेर्नुहोस् है, पुरा भिडभाड छ। अब हामी पनि स्नान गर्नु कि भन्ने कुरो चाहिँ छ, हेरौँ अब के हुन्छ। तल नुहाउन दिँदो रहेछ, नुहाउने। यतापट्टि यो बुढी गण्डकी नदी हो यो, यहाँबाट यो बुढी गण्डकी र यतापट्टि यो नेत्रावती यताबाट आउँछ। दुईटा नदीको सङ्गममा स्नान गरेर नरसिंह भगवानको दर्शन
म भगवानलाई
हवन कुण्ड रहेछ।
भन्नुभयो ओम नमो भगवते वासुदेवाय वासुदेवाय।
ठाउँमा
हो, यो मन्त्रले 11 चोटि गर्छु भन्नु, यसरी नि, यसरी 11 चोटि।
चरु होम्ने काम भइरहेछ।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
यहीँ भक्तजनहरूबाट चरु होम्ने कार्य भइरहेको छ।
उता ओम नमो भगवते वासुदेवाय स्वाहा।
ल हेर्नुहोस् है,
ओम नमो भगवते ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय।
ठिक छ बाबु, ल ठिक छ। ल
चौरासीको चकरमा बसी, साइली चौरासीको चकरमा नाचौँ जय हो।
जाने हो भित्र जाने हो? के छ त्यहाँ, के छ, कता जाने हो?
धन सम्पत्ति साँचेर नराखौँ, धन सम्पत्ति नराखौँ साँचेर, दान मुसुक हाँसेर, धन सम्पत्ति नराखौँ साँचेर, ओइ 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 दान गरौँ मुसुक हाँसेर, दान गरौँ मुसुक हाँसेर, ओइ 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 दान गरौँ मुसुक हाँसेर, ओ दान गरौँ मुसुक हाँसेर। देख्ने आँखा छेक्यो नि जालैले, ओइ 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 जान्न भन्दा लैजान्छ कालैले। देख्ने आँखा छेक्यो नि जालैले, ओइ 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 जान्न भन्दा लैजान्छ कालैले, जान्न भन्दा लैजान्छ कालैले, ओइ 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 जान्न भन्दा लैजान्छ कालैले, अरे जान्न भन्दा लैजान्छ कालैले, जान्न भन्दा लैजान्छ कालैले, ओइ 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 जान्न भन्दा लैजान्छ कालैले, ओइ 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 जान्न भन्दा लैजान्छ कालैले, ओइ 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 जान्न भन्दा लैजान्छ कालैले।
सम्पूर्ण भक्तहरू
भगवानको।
एकैछिन ध्यान दिएर सुन्नु त, यो लाइन लगाउनु न, एकैचोटि आउन खोज्दाखेरि सम्भावना हुँदैन। तपाईँहरू लाइनबाट मिलेर आउनुभयो भने पो सबैले अवसर पाउनुहुन्छ। बारम्बार हामीले यो प्रश्न उठाइरहेका छौँ, लाइन लाएर मात्र आउनुहोस् त। ल अलि पछाडि जाउँ, पछाडि जाउँ त, पछाडि जाउँ, लाइन लाउँ, सबैजना लाइन लागेर मात्र आउँ है, एकजना मात्र, त्यो दुई तिनजना सब तल हटाउनु एकछिन। लाइन लाएर मात्र आउनुभयो भने सबैले सहज ढङ्गबाट दर्शन गर्ने, टिका लाउने अवसर पाउनुहुन्छ। एकैपल्ट छिर्दाखेरि भर्याङबाट आउन पनि मुस्किल पर्छ, आफूले बुझ्नुपर्छ नि त। म आग्रह गर्दछु, विधायक भन्नुहोस् त, विशेष म अनुरोध गर्दछु, यहाँहरू लाइन लाएर मात्रै एकजना मात्रै अगाडि बढ्नुहोस्। यो अझ पछाडि जानु, तपाईँहरू पछाडि जानु, सबैजना पछाडि जाउँ त। पर यो व्यवस्थापन नमिलाउँदासम्म अप्ठ्यारो।
ल हामी मन्दिरतिर जाँदैछौँ।
मेरो नाम धर्मराज दनाई, त्रिपुरा सुन्दरी गाउँपालिका सल्यानटार वार्ड नम्बर 1। यो म सर्टकट भन्छु, यो मन्दिरको बारेमा भन्छु।
यो मन्दिर भनेको भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुभएको थियो, जहाँ म हुन्छु त्यहाँ तिम्रो ध्यान पुग्छ, म नभए कहीँ पनि पुग्दैन भनेर। यहाँ पहिले ईश्वरको बास थियो, हाम्रो ध्यान पुग्यो। हामी जस्तो मूर्ख मान्छे, तातो भात फुकेर खान नजान्ने मान्छेले खान जान्दैनौँ, यस्तो मान्छेले यहाँ केही छ भनेर हामीले यहाँ केही गर्नु खोज्यौँ। गर्दाफेरिमा अर्थौ त टाढा नजाऊँ। यो मन्दिरको बारेमा चाहिँ यहाँ यो जग खन्दाफेरिमा, मन्दिरको जग खन्दाफेरिमा चरु यहीँबाट निस्क्यो, समेदा यहीँबाट निस्क्यो, भस्मखार भ्यूहरू यहीँबाट निस्क्यो, शिवलिङ्ग यहीँबाट निस्के, देवीका मूर्ति यहीँबाट निस्के, नागका मूर्ति यहीँबाट निस्के। अनि गएर विभिन्न कालखण्डका 17-18 किसिमका सिक्काहरू यहीँबाट निस्के, यही मन्दिरको जग खन्दाफेरिमा निस्के भने यो पहिल्यै गुरुकुल, भक्त प्रहलादको गुरुकुल, यो तल ध्यान गर्ने ठाउँ। यो अहिले हिसाब किताब गर्दाफेरिमा आजभन्दा 30 लाख वर्ष अगाडिको यो थलो, 30 लाख वर्ष अगाडि किन भने मैले भगवानको 10 अवतार भयो, 10 अवतार मध्येमा चौथो अवतार नरसिंह अवतार भनेको 30 लाख वर्ष जम्मा चार युगको आयु 42,43,000 वर्ष छ। 42,43,000 भन्दाफेरिमा त्यतिखेर सतयुग थियो, सतयुगको मध्य सतयुग थियो भन्दा आजभन्दा 30 लाख वर्ष अगाडि यो संरचना रहेछ। अहिले पौराणिक कथामा पनि त्यो भन्छ। अनि यो बुढी गण्डकी भन्छन्, यिनको नाम नारसिंही वृद्धा बुढी गण्डकी हुन्, जो भगीरथ राजाले लिएर आउनु भएको नदी यहाँ हो। पारिजातको वन यहीँ छ। यिनको नाम नेत्रावती, ब्राह्मी नदी हो, नेत्रावती हो। गणेश भगवानको नेत्रबाट निस्केको भएर यिनको नाम नेत्रावती। ब्राह्मी नदी भने नदी निस्केपछि ब्रह्माका नाति ब्राह्मी ऋषिले तपस्या गरेर महादेवले उनलाई वरदान दिनुभयो, जब तक यो दुनियाँ रहनेछ, यो पृथ्वी रहनेछ, तब तक तिम्रो नाम अमर रहनेछ ब्राह्मी नदीको नामबाट भनेर उहाँलाई वरदान दिनुभयो। ल, मैले सर्टकटमा यो भने हजुर। नमस्कार।
हिन्दू धर्म अनुसार भगवान विष्णुले संसारमा धर्मको रक्षा गर्न विभिन्न अवतार लिनुभएको छ। तीमध्ये चौथो अवतार नरसिंह अवतार हो। नरसिंहको अर्थ हुन्छ आधा मानिस र आधा सिंह। पुराणमा वर्णन भएअनुसार हिरण्यकश्यपु नामक अत्याचारी राजाले आफूलाई अमर जस्तै बनाउने वरदान प्राप्त गरेका थिए। तर उनका छोरा प्रहलाद भगवान विष्णुका महान भक्त थिए। जब हिरण्यकश्यपुले आफ्नै छोरालाई यातना दिन थाले तब भगवान विष्णु नरसिंहको रूपमा प्रकट भई धर्मको रक्षा गर्नुभयो र अत्याचारको अन्त्य गर्नुभयो। यसैले नरसिंह भगवानलाई भक्तको रक्षक तथा अन्यायको अन्त्य गर्ने देवताको रूपमा पूजा गरिन्छ। धेरै धार्मिक स्थलहरू मन्दिरका कारण प्रसिद्ध छन्, तर नरसिंहधाम केवल मन्दिरका कारण मात्र प्रसिद्ध छैन। यो स्थान दुई पवित्र नदीहरूको सङ्गममा अवस्थित छ। हिन्दू धर्ममा नदी सङ्गमलाई अत्यन्त पवित्र मानिन्छ। स्थानीय विश्वास अनुसार काली गण्डकी र नेत्रावती नदीको सङ्गममा स्नान गरी नरसिंह भगवानको पूजा गर्दा मनोकामना पूरा हुने र मानसिक शान्ति प्राप्त हुने विश्वास गरिन्छ। धेरै भक्तजन भाकल पूरा गर्न तथा विशेष पूजा गर्न यहाँ आउने गर्दछन्।
हरे कृष्ण। हामी भगवान नृसिंहदेवको प्रकटस्थली, भगवान नृसिंहदेवको लीलास्थली, जहाँ भगवान नृसिंहदेव प्रकट भएर आफ्ना लीलाहरू गर्नुभएको स्थान, प्रहलादले तपस्या गर्नुभएको स्थान, प्रहलादको तपस्थली बुढी गण्डकी र नेत्रावतीको पावन सङ्गम स्थलमा छौँ र पावन श्री नृसिंहधाम क्षेत्र, जहाँ विगत 18 दिनदेखि पुरुषोत्तम महामहोत्सव चलिराखेको छ। लाखौँ भक्तहरूले चाहिँ दैनिक दर्शनका लागि आइराख्नु भएको छ। लाखौँको सङ्ख्यामा भक्तहरूको उपस्थिति रहेको छ र हाम्रो यो पुरुषोत्तम महिना आफैमा भगवान नृसिंहदेवसँग सम्बन्धित पावन महिना हो। भगवान नृसिंहदेव प्रकट हुनुभएको महिना, जुन महिनामा भगवान नृसिंहदेव प्रकट भएर आफ्ना लीलाहरू गर्नुभएको महिना, यो महिनामा जुन यहाँ दिव्य पुरुषोत्तम महामहोत्सव चलिराखेको छ, दर्शन गर्नका लागि, पुरुषोत्तम स्नान गर्नका लागि, शालग्राम स्थापना गर्नका लागि आफ्ना आफ्ना गोत्र अनुसारका हवनकुण्डहरू निर्माण भएका छन्। ती हवनकुण्डहरूमा चाहिँ हवन गर्नका लागि आफ्ना आफ्ना गोत्र अनुरूपका हवनकुण्डमा भक्तहरूको चाहिँ लाखौँको सङ्ख्यामा उपस्थिति छ। आज बिहान एकछिन केही समय अलि सुनसान थियो र आज चाहिँ मैले स्वयंसेवकहरूलाई बिहान आज चाहिँ साफसफाइमा अलि ध्यान दियो, लाइन लगाउने ओर्ने गर्न पर्दैन, अलि सुनसान छ भनेर भनेको थिएँ। तर 8-9 बजे पछाडिबाट यसरी भिडभाड सुरु भयो। त्यो अहिले चाहिँ पुरै भिडभाड नै छ। लाखौँको सङ्ख्यामा दैनिक भक्तहरू आइराख्नु भएको छ। विशेष गरी बिदाका दिनमा 2-2.5 लाख 3 लाखसम्म भक्तहरूको उपस्थिति छ। आज 18औँ दिन पुग्दा 18-20 लाख नै भक्तहरूले दर्शन गर्नुभयो भन्ने अनुमान पनि छ। यसरी चाहिँ यो व्यापक रूपमा अब चलिरहेको छ। 31 गतेसम्म चाहिँ यो पुरुषोत्तम महोत्सव यहाँ चल्नेछ। यद्यपि पुरुषोत्तम महिना बाहेक अरू दिन पनि नरसिंहधाम दर्शन गर्न आउन मिल्छ, तर पुरुषोत्तम महिना चाहिँ प्रत्येक 3 वर्षमा आउने यो महिना नरसिंहधामका लागि चाहिँ अति विशेष छ। अझ विशेष गरी भक्तहरू चाहिँ त्यो दियो बोकेर, चामल बोकेर आउनुहुन्छ। यहाँ दियो बालेर बस्नका लागि, दियो गर्नका लागि, आफ्ना गोत्र अनुसारका हवनकुण्डहरूमा हवन गर्नका लागि वाञ्छित फल सर्वविघ्न विनाशक भगवान नृसिंहदेवले प्रदान गर्नुहुन्छ, हामीले चाहेको फल प्राप्ति हुन्छ भन्ने जनविश्वासका साथ भक्तहरूको चाहिँ उल्लेखनीय सहभागिता छ। हरे कृष्ण।
ल, आज नरसिंह धामको यात्रा सम्पन्न भएको छ। यहाँहरूले पनि भिडियोमा कस्तो लाग्यो लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि बिदा पाऊँ। हस्त, नमस्कार।